मैले चाहेको अथवा हामी सबैले चाहेको यो मेरा लागि होइन, मेरा मान्छे कोही पनि गुमाएको छैन मैले अहिलेसम्म आत्महत्याबाट मेरो यो पुलमा गएर, तर मेरा कोही दिदीबहिनी दाजुभाइ आफन्ती गुमाएको छु, यही हो खोजेको। यो सम्भव छ। नारायणी पुलमा सुरक्षा निगरानी, यो पुलको दृश्य आज लाखौँ विज्ञापन कर पाइयो भन्दैमा पुलचोकमा हामीले एलइडी राखेर व्यवसायहरूका बिजनेस चाहिँ बढाउन हुने, तर सिङ्गो समाजको तस्बिर के छ नारायणगढको अवस्था भनेर यसरी चाहिँ सिसी क्यामेरा राख्दा एलइडी राख्न असम्भव हो त? यो म तपाईँलाई प्रश्न गर्न चाहन्छु। नागरिक सहायता कक्ष, राज्यको सुरक्षाकर्मीलाई राखेर नागरिक सहायता कक्ष त सञ्चालन गर्न सकियो नि त, पुलचोकमा आपद विपद पर्दा गर्न सकियो। तारजाली मैले देखाइरहेको दृश्य यो माथिपट्टि जाली ल अहिले सम्भव होला नहोला, पुरानो पुल भनिएको छ, के के छ त म जान्दिनँ, तर यो तल रेलिङ छ, रेलिङ अहिले पनि हजुर हाम्रो ज्यान छिर्ने रेलिङ छ, कसैले धकल दियो भने यो रेलिङलाई सम्म चाहिँ अहिले बन्देज लगाइयो भने कुनै बच्चा बच्चीलाई धकेलेर तल जाँदैनन्, कसैको सामान खस्यो भने जाँदैन। 500 मिटरको लगभग पुल छ, तपाईँ त्यो हिँड्दाखेरि कोहीले एउटा दुश्मनी सायो भने पुल जग्गा दौडेर गएर अथवा बाइकमा गएर धकलिदिन सक्छ। हामी मर्नेलाई कहीँ पनि रोक्न सकिन्न भन्ने खालको एउटा परिभाषालाई पछिल्लो समय केही व्यक्तित्वले व्याख्या गरेको देखिरहेको छु। त्यो कति जायज होला नजायज होला आफ्नो ठाउँमा छ, तर त्यहाँ केवल नारायणीको पुलको विषय, एउटा जालीको विषय, एउटा आत्महत्या रोक्ने मात्रै विषय भन्न खोजिरहेको छैन। नारायणगढ गैँडाकोट एउटा सबैका केन्द्र हो। गैँडाकोटका कति मानिसहरू आज नारायण उता जागिर गरेर यता नारायणगढतिर आउनुहुन्छ, नारायणगढसम्म राति बजारमा काम गर्ने, पसल बन्द गर्नेहरू राति काम सकेर गैँडाकोटमा गएर बसोबास गर्नुहुन्छ। त्यो हिसाबले यहाँ आत्महत्याको मात्रै विषय छैन, एउटा व्यक्तिगत रिसिभका हिसाबले पुल हिँडिरहेका मानिसलाई धकल दिन पनि सम्भव छ। मान्छे त्यसरी पनि कैयौँ मान्छेलाई गुमायो होला नि त, त्यसको रेकर्ड त कसलाई थाहा छ र? यहाँ अहिले हाम फालेको सिसी क्यामेराको फुटेज देखिएका आधारमा खोज्न आएका छन्, कति बच्चा बच्चीलाई धकलिएको होला, अहिले बच्चा बच्ची कति हरायो भनेका छन्, फेला परेका छैनन्। त्यहाँ त्यति मात्र होइन, कसैको मोबाइल खसेका छन्, कसैको के। यो हिसाबले हामीले तारजालीको विषयलाई एउटा चाहिँ प्राथमिकतामा दुई चारवटा देश घुम्ने अवसर प्राप्त भयो यो सानै उमेरमा, त्यहाँको अध्ययन अनुभवले र प्रभावकारिताका हिसाबले र त्यसले गर्दा कम भएका घटनाहरूले गर्दा पनि त्यो सम्भव छ भन्नलाई पनि एउटा अनुरोध गर्ने हिसाबले थोरै अभिभावकलाई थाहा नै छ, ध्यानाकर्षण यो चाहिँ चितवन नवलपुरका हामी युवाहरू भनेर राखेका छौँ, कोही व्यक्ति विशेष भन्दा पनि सबैको अभियान भन्ने सम्झेर म थोरै यो वाचन गरेर हजुरलाई अवगत गराउनेछु। श्रीमान नगर प्रमुखज्यू, भरतपुर महानगरपालिका चितवन, विषय ध्यानाकर्षण सम्बन्धमा मिति 2083 साल 4 महिना 5 गते। महोदय, उपरोक्त सम्बन्धमा नम्र निवेदन यो छ कि पछिल्लो समय नारायणी पुलमा घटिरहेका घटनाहरू आत्महत्या, चोरी, विभिन्न व्यक्तिहरूलाई दुर्व्यवहार, नारायणी पुलमुनि लागु औषधको धन्दा जस्ता घटनाले सिङ्गो समाज पीडामा रहेको हजुर समक्ष ध्यानाकर्षण गराउन चाहन्छौँ। यस्ता घटना घट्नुका मुख्य कारणहरू नारायणी पुलमा राम्रोसँग सिसी क्यामेरा जडान नहुनु, जुन जडान भइएका क्यामेराहरू सायद एउटा किराना पसलमा राख्दाको क्लियर नदेखिने खालका छन्, त्यो कति हजुरले जान्नु भएको छैन, नामका मात्रै क्यामेरा राखिएको छ, सायद छाया पनि चिनिन्न राम्रोसँग। त्यस्ता क्यामेरा नराखेर राम्रो राखिदिन आग्रह गर्छु। राम्रो क्यामेरा र दसौँ दिनमा बिग्रिने क्यामेरा कस्ता, दसौँ दिनमा बिग्रिने बत्ती कस्तो, सायद ती बत्तीहरू व्यवस्थापन राम्रोसँग हुनु पर्यो। हामी इन्टरनेसनल रूपमा दसैँ दिनमा बत्ती त बिग्रिँदैन क्या, पानीले पनि त नजाने खालका राम्रोसँग राख्नु पर्यो। खाली बत्ती बिग्रियो भनेको छ, यो नगरपालिकातर्फबाट यहाँको टेक्निकल टिमको समस्या हो अथवा प्राधिकरणको समस्या हो, यसतर्फ जसको समस्या हो त्यसले चाहिँ समाधान गरेर अलि उच्च स्तरीय राखिदिनु पर्यो, अलि हाइजेनिक के भन्छ नि, अझ हाइजेनिक राम्रो राखिदिन म आग्रह गर्छु। र राम्रोसँग बत्ती यही भयो, सिसी क्यामेरा चारैतिर देखिने गरी सिसी क्यामेरा राखियो भने भन्नुभयो मर्ने मर्यो, मर्ने त गयो, तर परिवारले त ढुक्क हुन्छ, लौ मेरो मान्छे त यहाँबाट हाम फालेकै रहेछ। अहिले कति मानिसहरू मलाई भन्न आउनु भएको छ, केही आज अस्ति गुमाएको ऋतु सापकोटा कणेलको परिवार पनि यहाँ आउनु भएको छ। आज उहाँहरू अब क्रिया गर्ने कि नगर्ने, अहिले लाखौँ पैसा खर्च गरिसक्नुभयो, कोहीलाई यता पश्चिम घुम्न पठाउनु भएको छ, कोहीलाई पूर्व जाऊ गएर बुझाउ भन्नुभएको छ, कोहीलाई त्रिवेणी पठाउनु भएको छ, कोही उता इन्डियासम्म कता कता पुग्नुपर्ने पुगेका छन्, लाखौँ पैसा खर्च, यता गोताखोरको खोजीमा खर्च, परिवार मानसिक चिन्तामा छ। त्यसकारण यदि सिसी क्यामेराबाट फुत्त झरेको देखिएछ भने लौ मेरो मान्छे त गएको रहेछ भनेर परिवारले क्रिया गर्छ, अब क्रिया गर्ने कि नगर्ने। त्यस कारणले त्यो विषय पनि एउटा समाजको एउटा गम्भीर रूपमा भएको कारणले आत्महत्या त गर्यो गर्यो, तर परिवार पनि चिन्तामा छ नि त। त्यो हिसाबले त्यसलाई डिक्लेयर गर्न पनि राम्रो सिसी क्यामेरा हजुरले चारैतिर जडान हजुरकै उसमा होस् म कामना गर्छु। तपाईँ आफैमा एउटा असल जनप्रतिनिधि, विगतमा वडा अध्यक्ष भइकन एउटा फेरि उपप्रमुख, फेरि अहिले कार्यवाहक नेतृत्वसम्म आइपुग्दा तपाईँप्रतिको जुन जनताप्रति गर्ने एउटा जिम्मेवारी मैले देखेको छु, त्यो यसमा हजुरमा भित्र पीडा छ भन्ने मैले बुझेको छु र हामी नआउँदै त्यसतर्फ छलफल गर्नुभएकोमा पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, नारायणी पुलमा सुरक्षित तारजालीको व्यवस्था भनिएको छ। मैले इक्जाम्पल एउटा फोटो लिएर आएको छु मेरो साहबलाई देखाउन, म बोल्नुभन्दा पनि यो दृश्यलाई बोल्ने गरी मैले यसलाई देखाउन चाहन्छु। मैले चाहेको अथवा हामी सबैले चाहेको यो मेरा लागि होइन, मेरा मान्छे कोही पनि गुमाएको छैन मैले अहिलेसम्म आत्महत्याबाट मेरो यो पुलमा गएर, तर मेरा कोही दिदीबहिनी दाजुभाइ आफन्ती गुमाएको छु, यही हो खोजेको। यो सम्भव छ। नारायणी पुलमा सुरक्षा निगरानी, यो पुलको दृश्य आज लाखौँ विज्ञापन कर पाइयो भन्दैमा पुलचोकमा हामीले एलइडी राखेर व्यवसायहरूका बिजनेस चाहिँ बढाउन हुने, तर सिङ्गो समाजको तस्बिर के छ नारायणगढको अवस्था भनेर यसरी चाहिँ सिसी क्यामेरा राख्दा एलइडी राख्न असम्भव हो त? यो म तपाईँलाई प्रश्न गर्न चाहन्छु। नागरिक सहायता कक्ष, राज्यको सुरक्षाकर्मीलाई राखेर नागरिक सहायता कक्ष त सञ्चालन गर्न सकियो नि त। पुलचोकमा आपद विपद पर्दा गर्न सकियो। तारजाली मैले देखाइरहेको दृश्य, यो माथिपट्टि जाली ल अहिले सम्भव होला नहोला, पुरानो पुल भनिएको छ, के के छ त म जान्दिनँ, तर यो तल रेलिङ छ, रेलिङ अहिले पनि हजुर हाम्रो ज्यान छिर्ने रेलिङ छ, कसैले धकल दियो भने यो रेलिङलाई सम्म चाहिँ अहिले बन्देज लगाइयो भने कुनै बच्चा बच्चीलाई धकेलेर तल जाँदैनन्, कसैको सामान खस्यो भने जाँदैन। 500 मिटरको लगभग पुल छ, तपाईँ त्यो हिँड्दाखेरि कोहीले एउटा दुश्मनी सायो भने पुलचोकमा दौडेर गएर अथवा बाइकमा गएर धकलिदिन सक्छ। आज त्यस कारण सबै परिवार अहिले पो ऋतु सापकोटा परिवार चाहिँ उहाँहरू हाम फालेको देख्नुभयो, फुटेजमा गयो कि भन्नुभयो, कति परिवारका मान्छे गुमायो होलान्। विगतमा एउटा स्याङ्जाको भाइ, लमजुङको भाइ यहीँ भरतपुरमा पढ्ने भाइ त्यहीँ नारायणी पुलबाट गएको छ, अहिलेसम्म लास फेला परेको छैन। बाले भन्दै हुनुहुन्थ्यो 5 लाख रुपियाँ पैसा खर्च गरेँ, कहाँ कहाँ पुगेँ, क्रिया गरौँ नगरौँ भनेर सोध्नु भएको छ। बत्ती सिसी क्यामेरा पोल पोलमा राख्नु पर्यो, हाम्रो यही हो, यो डिजाइन गरेर लिएर आएका छौँ। आदरणीय विमल दाईलाई धन्यवाद दिन चाहन्छु यो डिजाइनका लागि। त्यसरी यो यसरी बत्तीको डिजाइन राखिएको छ र बत्तीलाई दुवैतर्फ राखिनुपर्छ, यसरी पोल राखेर यति गरौँ र यो यसले गर्दा पुललाई पनि कुनै नोक्सानी गर्दैन। कुन्टल कुन्टलका मालवाहक ट्रकहरू हिँड्न मिल्नेमा यति जालीले त चाहिँ पुललाई असर गर्छ जस्तो लाग्दैन र नारायणीको सजावट पनि बिग्रिँदैन। कतिले भन्नुभएको छ नारायणी कुरूप हुन्छ, नारायणी गङ्गालाई नराम्रो कहाँ देखिन्छ, यसले गर्दा नराम्रो देखिन्छ, ल मलाई बताइदिनु सबैजनाले। प्रष्ट तस्बिर बोलेको छ, म बोल्नुभन्दा यही तस्बिर खोजेको, यो असम्भव छैन। म पुल बनाइदिनुहोस् भन्न आएको होइन, म चाहिँ जाली राखिदिनुहोस् भन्न आएको छु। हजुर एउटा असल जनप्रतिनिधिका हिसाबले यति भन्ने हक हाम्रो हजुरसँग छ, यो त हामीले पाउँछौँ भनेर हिसाबले आएका हौँ। दुःख सुनाउने, हजुरको असल कर्ममा हामी ताली बजाउने र गरिदिनुहोस् भन्ने रुने कराउने ठाउँ नै यही हो। कहाँ जाउँ त म, हामी कहाँ जाउँ त? भोलि यही परिवार हजुर कहाँ आउन सक्छन्, कोही गुमाएका परिवार हजुरसँग आउन सक्छन्। त्यस कारणले म यो बिन्ती गरेँ। र अर्को कुरा यो घटनाको, अनि पुलमा सुरक्षाकर्मी 24 घन्टा परिचालन हुनु पर्यो। कस्तो भने परेबाट एउटा सिटी बजाइदियो भने हुन्छ। अहिले नारायणीको पुल, त्यहाँ बसेर फोटो खिच्ने पुल, त्यहाँ बसेर मनोरञ्जनका लागि 1 घन्टा गफ गरेर बस्ने पुल होइन क्या त्यो पुल। मानिस 1 घन्टासम्म पेटीमा गफ गरेर बसिराखेको छ होइन, आवाजावत गर्दा डिस्टर्ब गरिरहेको छ, आउरे बाउरे केटाहरू त्यहाँ बसेर चुरोट खाएर बसिरहेका छन्, गाँजा खाएर पुलमै गाँजा खाएर बसेका छन्। त्यसैतर्फ सुरक्षाकर्मीले परबाट सिटी बजाइदियो भने पनि त उनीहरू भाग्छन् नि त। त्यो हिसाबले यति हो, धेरै कुरा केही पनि छैन। यो मेरा लागि पनि छैन, न हेमलाल दाईका लागि छ, नत्र हाम्रो दाईहरूको लागि छ, यो सिङ्गो समाजका लागि हो। अब हामी त तागत छैन, शक्ति छैन, जे होस् हजुरसँग सबै चिज छ, सही गरिदिए पुग्छ। प्रशासकीय अधिकृतज्यूलाई नै सुनाउन मन थियो। यसलाई समाधान गर्न निम्न मागहरू राख्छौँ। यो समस्यासँगै मैले थोरै बताएँ। पुलमा चारैतिर दृश्य देखिने गरी सिसी क्यामेरा अहिले आइसक्यो। पुलमा चारैतिरको दृश्य देखिने गरी अत्याधुनिक प्रविधिको बत्ती, मैले भने नि यो बत्ती बिग्रिने चाहिँ नराखिदिनु होला, बरु नागरिकले सहयोग गर्नुपर्ने हो भने अभियान आजदेखि चलाइदिन्छु होइन। हामी 5 जना भरतपुरका प्रबुद्ध मान्छे राखौँ, गैँडाकोटका 5 जना 10 जना मान्छे राखौँ, म उहाँहरूलाई जिम्मा दिन्छु। धेरै त भन्दिनँ, म एक दिनमा 20 लाख रुपियाँ जम्मा गरेर बुझाइदिन्छु। ल, यो मैले चाहिँ ओपनै रूपमा नागरिकका लागि मैले मिडियामा पनि बोलेको छु, यो विषय म सक्छु, हामी सक्छौँ। यो कुरा हजुरलाई अवगत गराएँ, त्यो दिन नआओस्। र पुलमा 24 घन्टा सुरक्षाकर्मी भयो र पुलचोक र गैँडाकोटमा नागरिक सहायता कक्ष, मैले यो भने कति मानिसहरूको झोला हराउने, कति गाडी चलाउनेहरूले चाहिँ के गर्ने केही थाहा नहुने, कसैको सामान झोला छुट्यो भन्ने, ताकि वडा प्रहरी कार्यालय पुग्न पनि मानिसहरूलाई अलिक पर पर्दो रहेछ पुलचोकमा। त्यो हिसाबले एउटा नागरिक सहायता कक्ष प्रहरीकै रोबरमा सम्भव छ। हिजो पारिपट्टि पनि थियो, वारिपट्टि पनि छ, त्यसलाई अझ व्यवस्थापन गरिदिन आग्रह गर्छु। र पुलचोक र गैँडाकोटमा मैले एलइडी भने, एउटा एलइडी सम्भव छ। हामी लाखौँका होर्डिङ बोर्ड देखिरहेका छौँ, कर हजुरले 2-4 हजार महानगरले कर लियो होला, तर लाखौँका होर्डिङ बोर्डहरू त्यसरी राखिएका छन्। र एउटा नागरिकको जीवनसँग भरतपुर कस्तो नारायणगढको त्यो सिसी क्यामेरा देख्ने बित्तिकै चोरी घटनाहरू कम हुन्छन्। यहाँ एउटा आत्महत्याको विषय मात्रै छैन, यो सिङ्गो समाजको सबैतर्फको विषय हो। र अर्को कुरा स्थानीय सरकारले अब हजुरहरू नै हो, वडा वडामा मानसिक रोग सम्बन्धी अभियान चलाइदिनु पर्यो। प्रभावकारी रूपमा भइरहेका छन् होला, विगतमा भएका कर्मलाई सम्मान नै छ, तर अझै पनि चलाउनु पर्यो। यहाँ कस्तो छ भने व्यवसायीहरू आज बाँच्ने अवस्था छैन। आज यहाँ चोर फटाहरू खुल्याम शानसित हिँडेको छ, फोटो हालेको छ, तर एउटा पीडित आज दुलाभित्र मुसा लुके जस्तै लुक्नुपर्ने दिन आएको छ। आज आत्महत्याका घटनाहरू घटेका छन्। त्यस कारणले अब उपप्रमुख अथवा कसको यसमा मेलमिलाप हुन्छ, त्यसले कानुन कडाका रूपमा निर्देशन दिएर त्यो चाहिँ कर्म गरिदिएर यो चाहिँ वडा, कलेज, गाउँ गाउँसम्म स्थानीय सरकारले बरु बजेटको व्यवस्थापन गरिदिएर हुन्छ। त्यस्ता मानसिक सञ्चालन कला सञ्चालन गर्ने सङ्घ संस्थाहरूलाई जोडेर हुन्छ। व्यापक रूपमा यो चाहिँ जनचेतनामूलक कार्यक्रम पुर्याइदिने हो भने थोरै मान्छे एक हदसम्म प्रशिक्षण पाएर बदलिन्थ्यो कि भन्ने छ। यही नै हो, आशा छ हाम्रा यी मागहरूलाई यथाशीघ्र कार्यान्वयन गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दछौँ। यदि कार्यान्वयन नभएको खण्डमा भनेर पनि एउटा थोरै युवाहरूको एउटा हो, हामी रचनात्मक ढुङ्गामुढाको आन्दोलन, कसैलाई विरोध गर्ने, कसैका कुराहरूलाई अतिरञ्जित गर्ने, कसैका फोटाहरू सामाजिक सञ्जालमा राखेर बदनाम काम गर्ने चाहिँ गर्दैनौँ। त्यो नियत, त्यो चेष्टा, त्यो स्कुलिङबाट हुर्किएको हामी चाहिँ छैनौँ। हामी रचनात्मक आन्दोलन गर्छौँ, कहिले कहिले आएर यत्तिकै प्ले कार्ड लिएर बसिदिन सक्छौँ, आजै अवगत गराएको। कहिले कहिले हजुरको गाडी अगाडि आएर म यत्तिकै उभिदिन सक्छु, कोही आएर बस्छौँ, हामी कालो झन्डा लिएर आउँदैनौँ, कालो कुरा केही विरोध गर्दैनौँ, तर रचनात्मक सिम्बोलिक कतै कतै हामी उभिन सक्छौँ। त्यसलाई पनि हजुरहरूले फेरि क्षमा, त्यसलाई अन्यथा नलिदिन आग्रह गर्दै यति आग्रह गर्ने र विषयवस्तु यिनै आए। हजुरले धेरै बुझ्नु भएको छ, यो गरिदिन्छु तिमीहरू जाऊ चिन्ता लिनु पर्दैन भनेर पठाइदिनुहुन्छ। र भोलि चाहिँ हामी 4-5 दिन 10 दिनमा चाहिँ मेरो साहबले गर्नुभयो अरे भनेर आएर यहाँ चाहिँ हामीले ताली बजाउन पाइयोस्। फेरि आउने हो, राम्रो भएपछि भन्नै आउने हो, गरेको कुरालाई बोल्नै आउने हो। यति आग्रह गरेर हजुरसँग बिन्ती बिसाएँ। मैले त भन्दैछु, मेरो बुवा सम्मानको व्यक्तित्व, मेरो अभिभावक, घरको यो कर्म किन मन परेको छ, किन दुःख लागेको छ भने हामीलाई आउनुहुन्छ कि म जस्तो एउटा भुसुना कहाँ हराएका मान्छे खोजिदिनुहोस् भनेर आउनुहुन्छ। अनि तिनीहरूको रोदन देखाएको छु। सायद यो कर्म यदि तपाईँको उसमा भने जस्तै गरिदिनु भयो भने सबलाई भने चाहिँ म घरमा मेरो फोटो लगाएर राख्छु कि म अफिसमा लगाएर राख्छु कि, त्यतिसम्म भयो कि। त्यस कारण हामीलाई किन पीडा भएको छ भने कसरी सुन्दिन्न हाम्रो कुरा। आज हजुर यति धेरै सुनिदिनु भयो, सायद सुन्दैन। हामी जस्तो दुई चारजनासँग चिनिएका मान्छेका कुरा त कसैले सुन्दिन्न, कुनै सरकारी कार्यालयमा गयो हामीलाई पनि थर्काउँछन् भनेपछि समाजमा आम नागरिकले कहाँ गएर बोल्ने, कहाँ गएर टिक्ने, कसको आवाज सुनिदिने, यति धैर्यताका साथ समय हामीलाई सुनिदिनु भएकोमा पनि धन्यवाद दिँदै म आफ्नो भनाइलाई अहिले एकछिनलाई यहीँ अन्त्य गर्छु। नमस्कार।